हेलो, गुड मर्निङ, नमस्ते, छ्याजल्लो जोरले सम्पूर्ण साथीहरूमा। आज फेरि बिहान बिहानै तपाईँहरूसँग जोडिएको छु। म चाहिँ चिबा नारितातिर जाँदैछु। अहिले यति बेला बिहानको 4:15 भएको छ।
योकोहामा बिहान 3-4 बजीतिर त सुनसानै हुने रहेछ त। योकोहामा स्टेसन बिहान 4 बजे सुनसान छ कसम से ल। दुईजना मात्रै, मसँग तिनजना। एस्केलेटर पनि खुलेको छैन, त्यसो भए सिँढीबाट झर्नुपर्ने हुन्छ मलाई चाहिँ। सिँढीबाट झर्दैछु। मलाई चाहिँ अन्डरग्राउन्ड जानुपर्ने हुन्छ, त्यसो भए अन्डरग्राउन्ड होइन। ल, यता पनि सुनसान छ यार, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ बिहान 4 बजेको समय। अनि योकोहामा स्टेसन अबको 1-1.5 घन्टापछि यहाँ पाइला टेक्ने ठाउँ हुँदैन, यति भिड हुन्छ नि तपाईँको, होइन। अहिले बिहान बिहान चाहिँ पुरै यस्तो सुनसान छ है। अब मलाई चाहिँ टाढा जानु छ आज। दिनभरिमा के कस्तो हुन्छ म यसो मिलेसम्म देखाउन कोसिस गर्छु है त। त्यतिन्जेलसम्म चाहिँ कुर्नुपर्ने हुन्छ तपाईँहरूलाई। सोल्टी पुरा स्टेसनभित्र चुरोट तान्दै आइरहेको रहेछ। यो नि त तरिका पारा नमुना छ। स्टेसनभित्र चुरोट खाँदै हिँडिरहेछ। बिन्दास छ उसलाई, नो टेन्सन। होला, मै हुँ यो देशको राजा जस्तो गरी स्टेसनभित्र चुरोट तान्दै हिँडिरहेछ। है, योकोहामा स्टेसनभित्रको यो नजारा चाहिँ पहिलोचोटि होला यार मैले यस्तो देखेको। एउटा मान्छे छैन यार। सुनसान छ यार, कसम भन्यो। म एक्लै पो जस्तो लाग्यो त हौ। हेर्नुहोस् त, अन्डरग्राउन्डभित्र अन्डरग्राउन्ड, अन्डरग्राउन्ड। म कतिवटा सिँढी चढेँ, तिनवटा सिँढी झरेर आइसकेँ तल।
अब चाहिँ भने म चाहिँ सिबुया स्टेसन आइसकेको छु। सिबुयामा म स्टेसनबाट झरेर फेरि नोरिखाए गर्नुपर्ने हुन्छ, मतलब अर्को ट्रेन चढ्नुपर्ने हुन्छ मलाई चाहिँ। म सिबुया स्टेसनमा छु गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ अगाडिको सिन। सिबुया पनि अलिक खाली खाली नै छ। ल, यतातिर चाहिँ दारू खाएर सेन्टी फ्ल्याट भएर ढलिरहेको रहेछ। जापानको नाइट लाइफ यस्तै हो होइन। तपाईँहरूले हाचिको भन्ने एउटा वफादार कुकुरको कहानी त सुन्नुभएको थियो होला नि, हो त्यही एरिया हो यो चाहिँ होइन। Good morning, good morning, good morning once again सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्ते, छ्याजल्लो झोरले, लास्सो फ्याफुल्ला, सेवा सेवा है त, शुभ सुबे। यति बेला चाहिँ घडीमा 6:30 बजेको छ। अनि म चाहिँ मेदाइमाए भन्ने स्टेसन आइपुगेँ। अनि त्यहाँबाट चाहिँ स्टाफहरू सबैसँग मिटिङ गरिसकेपछि गाडी चढेर अनि हामी हाइवे पनि उकालो लागिसकेको छौँ होइन। हाइवे चढ्न थालिसकेका छौँ गाइज है। आज चाहिँ हामी धेरै टाढा जाँदैछौँ, तपाईँको नारिता एयरपोर्टको आसपास जाँदैछौँ आज हामी चाहिँ। अब बिहान 8 बजेको ड्युटी छ, हामी 8 बजे ड्युटी भेट्न जानुपर्ने छ होइन। 6:30 भइसक्यो, अब 1.5 घन्टामा हामी नारिता एयरपोर्ट पुग्नुपर्ने छ, तर गाह्रो छ। घरबाट चाहिँ म 4 बजे निस्केको, 3:45 बजे। घरबाट चाहिँ 3:45 बजे निस्किएँ अनि 4:25को ट्रेन चढेको मैले स्टेसनबाट चाहिँ। अहिले चाहिँ हामी सिन्जुकु आसपासतिर आइसकिसकेका छौँ होइन गाइज। अति दामी छ हेर्नु न, बिहानको भर्खर सूर्योदय हुँदैछ यहाँनिर चाहिँ, भर्खर घाम उदाउँदैछ गाइज। हामी चाहिँ लगभग लगभग तीन पाखा टाढा काटिसकेका छ यहाँनिर चाहिँ। अति टाढा जानु पनि छ होइन, स्टिल हामी टोकियोमै छौँ, तर अति दामी देखिँदैछ सिनहरू चाहिँ।
Wow, good morning, good morning, good morning वाला भ्यू छ नि यहाँनिर होइन। आमामामा, दामी छ हेर्नुहोस् त। अनि यो बिहानको घाम सूर्योदय होइन, अति मनमोहक थियो। अनि यति बिहान बिहानै पनि गाडीहरू अलिअलि जाम हुन थालिसकेको थियो हाइवेमा। तर कस्तो कस्तो नमजा लाग्दो कि यहाँनिर आउँदाखेरि चाहिँ बिहान बिहानै होइन, ट्रक जलिरहेको रहेछ कि अगाडिपट्टि। फर्स्ट टाइम देखेको हो मैले यसरी गाडीको जलेको चाहिँ होइन लाइभ। तर यो चाहिँ पछाडिको इन्जिनबाट लागेको छ कि गाडीको के अरे आगो चाहिँ। बिहान बिहानै आगो लागेको यस्तरी सबै देखियो होइन। खतरा आगो लागिरहेको रहेछ। अनि यतापट्टि हेर्नु न कस्तो आगो दन्केको छ पछाडि साइडबाट चाहिँ। अनि यहाँनिर चाहिँ पुरै जाम थियो, झन्डै झन्डै 10-12 किलोमिटर जाम नै थियो यहाँनिर है। अन्त खैर हामी चाहिँ अगाडि बढ्यो हामी चाहिँ होइन। अहिले चाहिँ लगभग लगभग हामी चिबा केन छिरिसक्यो, हामी चिबा प्रिफेक्चर छिरिसक्यो, हामी टोकियो छोडिसक्यो होइन। अनि तपाईँ हामी नेपाल आउँदा जाँदा होइन नारिता एयरपोर्ट युज गऱ्यो भने चाहिँ यही रुट भएर लाग्नुपर्ने हुन्छ गाडीमा चाहिँ होइन। ट्रेनको चाहिँ अलि अलग्गै रुट छ। अति दामी देखेको थियो बाहिर वरिपरिको सिनहरू चाहिँ होइन। अब तपाईँहरूलाई मैले 140को स्पिडमा कुदिरहेको गाडीबाट खिचेको भिडियो त्यति क्वालिटी दिन सकिनँ होला होइन, तर सिन चाहिँ अति दामी थियो होइन। अब चिसो बढ्दो थियो, बिहानको टाइम हुन्छ नि, त्यो बाफ उडिरहेको थियो आकाशमा, पुरै जमिनबाट बाफ उडिरहेको थियो, बिहानको शीत उडिरहेको थियो भनौँ न। तर पनि सिन चाहिँ अति दामी देखिरहेको थियो है। अनि पछाडि सबैजना सेन्टी फ्ल्याट खाइरहेको थियो केटाहरू चाहिँ, ड्राइभर र म चाहिँ गफ गर्दै आइयो। अब त्यही त हो, यहाँनिर बाध्यता भोइस ओभर गर्नुपर्नेको बाध्यता के छ भन्दाखेरि चाहिँ जापानिजहरूसँग गाडीमा चढेपछि चाहिँ त्यही हो, उनीहरूलाई चाहिँ म्युजिक चाहिन्छ होइन, फुल लाउड स्पिकरमा म्युजिक चाहिन्छ जापानिजहरूलाई चाहिँ। अनि बुझे पनि नबुझे पनि इङ्ग्लिस गीत चाहिँ सुन्नुपर्छ तिनीहरूलाई। हाम्रो नेपालको एउटा ग्रुप हुन्छ नि, केही नबुझ्दै नबुझ्दै पनि इङ्ग्लिस गीत सुन्नुपर्ने हुन्छ नि, हो त्यस्तै पारा जापानिजको एउटा ग्रुप हुन्छ। यहाँनिर गाडी चढ्ने बित्तिकै फुल म्युजिकमा के भन्छ अरे इङ्ग्लिस गीतहरू सुन्नुपर्ने। हामी अहिले चाहिँ हाइवेबाट निस्किसक्यौँ गाइज। हाइवेबाट निस्केर तल्लो बाटो जाँदैछौँ भन्नाले नर्मल बाटो जाँदैछौँ हामी चाहिँ। लगभग लगभग हामी ड्युटी गर्ने ठाउँतिर आइसक्न सक्न लागेको छौँ होइन। तर यहाँनिरको सिनारी हेर्नु न, बिहान यतातिर घाम आइरहेको छ, यतातिर जुन देखिँदैछ अझै पनि। अनि बिहान पखको सिनारीहरू, घामको किरणहरू, अनि यो नौलो ठाउँ होइन, जस क्याप्चर गर्न पाइयो, मजा लाग्यो। कुनै बेला यो पनि एउटा मेमोरी बन्छ। अनि मैले यसरी प्लेन हेरिरहेको थिएँ, माथिबाट एउटा नेपाल एयरलाइन्सको प्लेन पनि उडेको थियो ठ्याक्क त्यति बेला चाहिँ। ओहो, मलाई पनि देश जान मन लाग्यो जस्तो भयो कि। अनि गाइज यति बेला चाहिँ साँझ भइसकेको छ होइन, साँझ भइसकेको छ, साँझको सनसेट भ्यू होइन। अनि हामी चाहिँ अब काम सकेर घर जाने तर्खरमा थियौँ होइन। अब घर जानु त पऱ्यो, लगभग लगभग 5:30 भइसकेको थियो यहाँनिर चाहिँ। 5:30 बजीतिर काम सकिएर अनि हामी चाहिँ घर जानको लागि रेडी हुँदैछौँ गाइज है त। ब्याक टु टोकियो है त। ल गाइज हामी चाहिँ अब काम सकेर टोकियोतिर फर्किँदैछौँ है त। साँझको सिनारीहरू कस्तो देखिँदो रहेछ म तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु है। अति दामी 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 खिच्ने प्रयास गर्नेछु, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्छु है। अब त्यही हो, अब हामी चाहिँ यहाँबाट जाँदैछौँ टोकियो है। फेरि पनि एक दिन सकिएको सङ्केत गर्दैछ, आकाशमाथि सुनौला रेसाहरू तेर्सिरहेका छन्। भोलि पनि फेरि यस्तै सुनौला सुनौला भविष्यहरू अनि सुनौला दिनहरू बोकेर आउला भन्दै ऊ सुनौलो राति अँधेरी लिएर जान खोज्दैछ भनेर एउटा साहित्य जोड्न मन लाग्यो, तर मिलेन क्यारे, मिलेन लेभलतिर बाउ बोला ए भइहाल्यो नि यहाँनिर होइन। साहित्य मिल्दैन नि, ज्यासमिसले सक्दैन नि लेख्न, फेरि कोसिस मात्रै हो मेरो।
दामी देखिँदैछ सिन चाहिँ साँझको बेला। अनि हामी चाहिँ सर र कुद्दैछौँ होइन, फर्किँदैछौँ हामी आफ्नै बाटोमा, आफ्नै रफ्तारमा होइन। गाडीको रफ्तार चाहिँ चर्को छ होइन गाइज। अनि हामी चाहिँ फर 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 गर्दै फर्किँदैछौँ होइन। तपाईँ अब साँझ साँझ परिसकेको छ, अब अँध्यारो बढ्दै गइसकेको छ होइन। एउटा के भन्छ भने चारो खोजेर गोड फर्किरहेको गौँथली जस्तै म पनि चारा खोजेर घर फर्किरहेको छु। जाने भए आऊ है माया राति राति बसमा चढौँला भने जस्तै भएर पारो भयो यहाँनिर चाहिँ। लगभग लगभग झिमिकी साँझ परिसकेको छ यहाँनिर। तपाईँहरू माथि आकाशमा क्षितिजमा हेर्न सक्नुहुन्छ, अति दामी देखिएको छ गाडीको लाइटिङ होइन, आकाश, खुल्ला आकाश अनि त्यो खुल्ला धरती हेर्नुहोस्, सँगै जोडिएको जस्तो आभास हुँदैछ। अनि हामी चाहिँ अब लगभग लगभग हामी चाहिँ के भन्छ अरे टोकियो छिर्न छिर्न लागिसकेको छ, हामी डिज्नील्यान्ड कटिसकेको छ होइन। जति आँखाले देखिएको थियो त्यति चाहिँ मोबाइलले क्याप्चर गर्न सकेन सायद, अब गाडी हल्लिएको थियो त्यो जामिङमा। अनि तपाईँहरू यहाँ माथि देख्न सक्नुहुन्छ रातो पहेँलो रातो पहेँलो रेखा, यो सब जाम हो है। यो रातो जति देख्नुभएको छ नि सबै यो टनेल हो, यो यहाँको इन्टरसेक्सन पुरै जाम छ है गाइज। तर यो सिनारी चाहिँ दामी छ क्या टोकियोको। यो स्काई ट्री देखिन थालिसकेछ यहाँबाट चाहिँ होइन। यसरी स्काई ट्री देखिने बेलाको चाहिँ यो एउटा किस्सा छ क्या। अब म पहिला भर्खर यो कम्पनी छिर्दाखेरि चाहिँ बाहिर बाहिर जानु पर्थ्यो कामको लागि होइन, उतै जाने उतै बस्ने होइन। अनि एक दुई हप्तापछि मात्रै फर्केर आउँथ्यो। अनि त्यति बेला ठ्याक्कै यो आसपास आएर अनि ठ्याक्कै त्यो स्काई ट्रीको टावर देखेपछि चाहिँ अनि मन फुरुङ्ग हुन्थ्यो कि ल आफ्नै घर आइपुगेँ जस्तो फिल हुन्थ्यो कि। अनि आजभोलि चाहिँ धेरै भयो जानु परेको छैन, तर त्यो पार्ट चाहिँ के अलग्गै टाइपको के ल आफ्नै हो जस्तो टाइपको फिल गराउने क्या। अनि अहिले चाहिँ हामी सिन्जुकुनेर आइसकेको छ होइन। सिन्जुकुनेर आउँदाखेरि चाहिँ पुरै जाम थियो यहाँनिर, पुरै जाम। हामी झन्डै झन्डै यहाँनिर 1 घन्टा जति रोकिन पऱ्यो होइन। पुरै पिसाबले ब्ल्याडर नै फुट्ला जस्तो भइसकेको थियो, तर के गर्ने, निस्किन पनि नमिल्ने होइन, तर जामबाट पनि फुत्किन पनि नमिल्ने, अब कुद्न पनि नमिल्ने, गाह्रो होइन। अनि यहाँनिर भिडियोहरू पनि अब त्यही त हो, गन्जागोल भइगयो। जे होस् खैर आफूले सक्ने कोसिस गरेँ होइन भिडियो खिच्नलाई। अनि अहिले हामी चाहिँ सिन्जुकुबाट अनि अगाडि बढेर इकेबुकुरोतिर जाँदैछौँ होइन। यो चाहिँ तपाईँहरूको के भन्छ अरे सिन्जुकुमा रहेको तोचो भन्छ यो चाहिँ तपाईँको के भन्छ मेट्रोपोलिटियनको बिल्डिङ हो है यो माथिको टावरवाला चाहिँ तपाईँको यो महानगरपालिकाको बिल्डिङ हो यो है। अति दामी देखिएको छ, हाइवेबाट पनि दामी देखिन्छ। अनि तलको हाइवे पनि दामी हो, अगाडिको के अरे क्राउन टावर पनि सिन्जुकुको अति दामी छ त्यो पनि होइन। क्राउन टावर अगाडि देखिएको। Then अब हामी भने चाहिँ नजिकै नजिकै आइसक्यौँ। हामी हाइवेबाट तल झर्दैछौँ होइन गाइज। हाइवेबाट निस्किएर अब हामी चाहिँ सितामिची भन्छ, हामी चाहिँ नर्मल रोडमा जाँदैछौँ गाइज। यता पनि फेरि पुरै जाम थियो होइन नर्मल रोडमा पनि। रातिको दृश्य अति दामी देखिएको छ गाइज। ल साथीभाइ, अब भने म चाहिँ झन्डै झन्डै हाम्रो डेस्टिनेसन आइसकेको छु। मतलब हामी बिहान जहाँ भेटेको थियो त्यहाँ आइपुग्न लागिसकेछ। अब हामी चाहिँ त्यो भनेको चाहिँ हाम्रो अफिसको एउटा ब्रान्च हो होइन। त्यहाँनिर चाहिँ सबै स्टाफहरू छुट्टिन्छौँ होला सायद त्यहाँबाट। ओइ यो बकुल्ला कस्तो डरलाग्दो देखिएको कुर्नामा। ल दाजुभाइ तथा दिदीबहिनीहरू, म चाहिँ यति बेला योकोहामा स्टेसन आइपुगेँ होइन। अब घरतिर जाँदैछु म चाहिँ होइन। आजको दिन चाहिँ यस्तो रह्यो मेरो। बिहान 3 बजे उठ्यो अरे, नुहाइधुवाइ गरेर 3:45 बजे घरबाट निस्किएर हिँडेको मान्छे अहिले चाहिँ साँझको 8:45 भइसकेको छ होइन। बल्ल घर आइपुग्यो। अब घर गएर अब बुढीले पकाएको भात ल्याम्म खाएर घप्लक्क ढल्ने हो गाइज। थाकेर प्ल्यात परेछ। फेरि भोलि पनि ड्युटी जानै पर्यो होइन।
के गर्ने, अर्काको देशमा छ, ड्युटी त गर्नै पर्यो होइन। कमाइ जस्तो भए पनि, रमाइ जस्तो भए पनि गर्नु पर्दो रहेछ नि त। पेट पूजा त गर्नु पर्यो, पेट त पाल्नु पर्यो होइन। आफ्नो देशमा गएर के गर्नु, गाह्रो छ है। खैर, जे जस्तो भए पनि मेरो भिडियो के कस्तो लाग्यो तपाईँहरू सबैजनालाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अहिलेको लागि चाहिँ टाटा, बाई बाई।